सुन्दर बहुमूल्य समयको लागि यो साँझको समय पनि तपाईँको वचनलाई मनन गर्ने हामीलाई समय दिएको छ। तपाईँको यो समय होस् भनेर हामी सेवामा स्वागत गर्छौँ। तपाईँको गहिरो उपस्थिति हामी चाहन्छौँ।
Now, I just
आफ्नो धन्यको आत्माद्वारा तपाईँको वचनलाई बुझ्नका लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रा भित्री आँखाहरूलाई ज्योतिर्मय बनाइदिनुहोस्, ताकि तपाईँको वचनमा भएका रहस्यमय कुराहरू हामी जान्न सकौँ, बुझ्न सकौँ। अनि वचनद्वारा तपाईँ मसँग, हामीसँग, हरेकसँग तपाईँ बात गरिदिनुहोस्। तमाम अन्धकार हरेक सबै बिन्तीलाई धन्यवाद सहित महिमित उद्धारकर्ता प्रभु येशूको नाममा चढाउँदछु।
आमेन, जय मसीह। अङ्कल एकैछिन मैले कन्फर्म गरेँ त, तल जति एकचोटि कमेन्ट्स लेखिदिनुहोस् त। साउन्ड क्लियर छ? हाम्रो जर्मन अङ्कलको साउन्ड क्लियर छ? कसैले कमेन्ट्स एकचोटि कन्फर्म गरिदिनुहोस् त मलाई तलबाट। यस, हुन्छ, धन्यवाद। हामी क्लास सुरु गर्नेछौँ। मैले रेकर्डहरू पनि सबै सुरु गरेँ। हुन्छ अङ्कल, हजुरले समय लिन सक्नुहुन्छ। धन्यवाद।
ल त हामी हाम्रो पाठमा जान्छौँ। आज हामीले पढ्नुपर्ने श्रेष्ठ गीत 1 अध्यायको 6 पदमा, 6 पदमा यसरी लेखिएको छ, म काली भएकीले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो।
Recording in progress.
मेरी आमाका छोराहरू मसँग क्रोधित थिए। तिनीहरूले मलाई दाखबारीहरूकी रखवाल्नी तुल्याए, तर मैले आफ्नै दाखबारीको हेरचाह गरेकी छैन। हामी अस्तिदेखि नै त्यो दुलही अथवा सुलामाइट बोलेकी कुरा हामीले सुनिरहेका छौँ। अनि 5 पदमा हामीले कसरी उसले आफ्नो कालोपनालाई, काली भएको अवस्थालाई स्वीकार गरेकी थिइन्, अनि कस्तो काली अनि भित्र चाहिँ कसरी सुन्दरी भन्ने कुरा हामीले हेरिसकेका छौँ। अब 6 पदमा चाहिँ हामी के देख्छौँ भने, म काली भएकीले मलाई नहेर। यरूशलेमका छोरीहरूलाई तिनी भन्छन्, मलाई नहेर, किनभने म काली छु, मलाई नहेर। अथवा तिनले कसैको ध्यान आफूतिर आकर्षित गर्न चाहदिनन्, कसैको ध्यान तिनले खिच्न चाहदिनन्, कसैले मलाई हेरुन् भन्ने इच्छा तिनको मनमा छैन। पापी मान्छेको स्वभाव चाहिँ के हुन्छ भने, सबैको ध्यान मतिर होस्, सबैले मलाई हेरुन्, मलाई वाह वाह गरून्, मेरो प्रशंसा गरून्, मेरो सुन्दरताको बयान गरून्। मान्छे सुन्दर नभए पनि सुन्दर भएको एक्टिङ गर्दै मान्छेले जस्तै भए पनि अरूको ध्यान आफूतिर खिच्न चाहिरहेको हुन्छ। सबैले मलाई हेरुन् भनेर विभिन्न प्रकारको वस्त्र पहिरने, विभिन्न प्रकारको केस बनाउने, विभिन्न प्रकारले हिँड्ने इत्यादि मान्छेले गर्छन्। त्यो सबैको पछाडि के हुन्छ उद्देश्य भने, अरूको ध्यान मतिर खिचियोस्, मान्छेले मलाई हेरुन्, मानिसहरूको नजर ममाथि लागोस्, मतिर ध्यान दिउन् भन्ने उद्देश्य हुन्छ मान्छेको। तर यो स्त्री जसको विषयमा हामी यहाँ पढिरहेका छौँ, यो स्त्रीले चाहिँ के भन्छन् भने, मलाई नहेर किनकि म काली छु, म काली भएकीले मलाई नहेर। काली भएको कारण त तिनले पछि भन्छन्, तर यहाँ चाहिँ भन्छन् मलाई नहेर। अथवा तिनले आफूतिर कसैको ध्यान खिच्न चाहदिनन्, कसैले तिनलाई हेरेको तिनले मन पराउँदिनन्, तिनी गुप्तमा रहन चाहन्छन्, एकान्तमा रहन चाहन्छन्, सबैदेखि ओझेलमा तिनी बस्न चाहन्छन्।
त्यस्तो तिनको विचार छ, चाहना छ। यो पहिलो वाक्यमा हामी त्यो कुरा देख्छौँ। हाम्रा प्रभु येशू पनि मानिसहरूबाट आदर नखोज्ने, मानिसहरूबाट महिमा नखोज्ने, कसैको ध्यान आफूतिर खिच्न नचाहने प्रभु येशू पनि त्यस्तो हुनुहुन्थ्यो। यूहन्नाको सुसमाचार 5 अध्यायको 41 पदमा प्रभु येशूले भन्नुभयो, म मान्छेबाटको आदरलाई ग्रहण गर्दिनँ। के मान्छेले मलाई आदर गर्न चाहन्छन्? म त्यो ग्रहण गर्दिनँ, म त्यो कुरा खोज्दिनँ। यूहन्नाको सुसमाचार 5 अध्यायको 41 पदमा यसरी उहाँले भन्नुहुन्छ, म मानिसहरूबाटको आदर ग्रहण गर्दिनँ। फेरि 8 अध्यायको 50 पदमा उहाँले भन्नुहुन्छ, यूहन्नाको सुसमाचार 8 अध्यायको 50 पदमा उहाँले भन्नुहुन्छ, तर म आफ्नै महिमा खोज्दिनँ, खोज्ने र न्याय गर्ने एकजना हुनुहुन्छ, तर म आफ्नै महिमा खोज्दिनँ। यहाँनिर हामीले 5 अध्यायको 41 पदमा म मान्छेबाटको आदर ग्रहण गर्दिनँ, 8 अध्यायको 50 पदमा म आफ्नो महिमा खोज्दिनँ। यो प्रभु येशूको स्वभाव थियो। प्रभु येशू सधैँभरि लुक्न चाहनुहुन्थ्यो। उहाँले कुनै आश्चर्य कर्म गर्नुभयो, कसैको आँखा खोलिदिनु भयो, त्यति बेला भन्नुहुन्थ्यो कसैलाई नभन है, कसैलाई कुनै रोग जाति पार्नुभयो, कसैलाई नभन्नु है। किन नभन्नु? किनभने भनिसकेपछि त हल्ला हुन्छ, अनि मान्छेहरूको ध्यान प्रभु येशूतिर आकर्षित हुन्छ, मानिसहरू प्रभुको पछाडि आउन थाल्छन्। प्रभु येशूले भन्नुहुन्छ कसैलाई नभन्नु है यो कुरा, गुप्तमा राख्नु है यो कुरा। अर्थात् उहाँले त्यहाँनिर प्रसिद्धि खोज्नु भएको थिएन, मान्छेको वाह वाह खोज्नु भएको थिएन, मान्छेको प्रशंसा खोज्नु भएको थिएन, मान्छेको ध्यान आफूतिर आकर्षित गर्न चाहनु भएको थिएन। उहाँ त अर्कै उद्देश्य लिएर आउनुभएको थियो। मानिसहरूको ध्यान चाहिँ परमेश्वरतिर आकर्षित होस्, तर मतिर होइन भन्ने उहाँले त्यो पाठ सिकाउन गइरहनु भएको थियो। चेलाहरूलाई पनि त्यो कुरा उहाँले सिकाउनुहुन्थ्यो, अनि अरूको बिचमा पनि त्यो कुरा उहाँले गरेर देखाउनु। अनि प्रभु येशू गुप्तमा पितासँग जीवन जिउने व्यक्ति हुनुहुन्थ्यो। मानिसहरूको ध्यान आफूतिर खिच्न, वाह वाह पाउन, स्याबासी पाउन, आदर पाउन, महिमा पाउन नखोज्ने व्यक्ति प्रभु येशू हुनुहुन्थ्यो भने उहाँका सेवा गर्नेहरू पनि जतिले उहाँलाई पछ्याउँछन्, उहाँको सेवा गर्छन्, उनीहरू पनि प्रभु येशूकै स्वभावमा परिवर्तित भएर जानेछ। पावलले भन्छन् यो कुरा पहिलो थिस्सलुनीकी 2 अध्यायको 6 पदमा, पहिलो थिस्सलुनीकी 2 अध्यायको 6 पदमा पावलले यो कुरा गर्छन्, हामीले खोजेनौँ यस्तो कुरा। 2 अध्यायको 6 पदमा हामीले आदर खोजेनौँ, ख्रीष्टका प्रेरितहरूका रूपमा हामी तिमीहरूका निम्ति भार हुन सक्थ्यौँ, तर हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त तिमीहरूबाट न त अरूबाट। जस्तो प्रभुको स्वभाव थियो, प्रभुलाई पछ्याउनेहरू, प्रभुको सेवा गर्नेहरूको पनि स्वभाव त्यस्तै भएर गयो। अनि यहाँनिर हामी यो स्त्रीलाई भित्री कोठामा, राजाका कोठाहरूमा, राजासँग उहाँसँग सङ्गतिमा बसेको स्त्रीको रूपमा देख्छौँ, जसको स्वभाव यस्तै भयो। गुप्तमा बस्न चाहने, एकान्तमा बस्न चाहने, ओझेलमा बस्न चाहने, कसैको ध्यान आफूतिर आकर्षित गर्न नचाहने, त्यस्तो प्रकारको उनको स्वभाव भयो। यसकारण उनी भन्छन्, म काली भएकीले मलाई नहेर। आफूतिर तिमीले कसैको ध्यान आकर्षित गर्न चाहदिनँ। मलाई हेरुन्, मलाई वाह वाह गरून्, मेरो प्रशंसा गरून्, होइन, त्यस्तो होइन। प्रभुसँग बस्ने व्यक्तिको, प्रभुको नजिकमा बस्ने व्यक्तिको स्वभावमा परिवर्तन भएर ऊ पनि प्रभु जस्तै हुन चाहन्छ। महिमा नखोज्ने, आदर नखोज्ने, वाहवाह नखोज्ने, प्रशंसा नखोज्ने, यस्तो हुन। त्यसै कारण एकदम आत्मिक पदमा बढेका, आत्मिक रूपमा हुर्केका दिदीबहिनीहरूले आफ्नो टाउको पनि छोप्छन्, केस पनि छोप्छन्। यो केस भन्ने कुरा चाहिँ पहिलो कोरिन्थी 11 अध्यायको 15 पदमा लेखिएको छ। पहिलो कोरिन्थी 11:15 हाम्रो महिमाको लागि दिएको, शोभाको लागि दिएको केस चाहिँ दिदीबहिनीहरूको सुन्दरता हो। केस चाहिँ दिदीबहिनीहरूको एउटा इज्जत हो, सुन्दरता हो। लामो केस पाल्छन् अनि मान्छेले लामो केसलाई हेरेर मन पराउँछ। त्यसै कारण कति दिदीबहिनीहरू बाटोमा हिँड्दा पनि आफ्नो केस हल्लाउँदै हल्लाउँदै हिँड्छन्, ताकि अरूको ध्यान उनीहरूप्रति आकर्षित होस्, अरूले हेरुन् त्यहाँनिर, अरूले ध्यान गरून् त्यहाँनिर भनेर कतिले ध्यान गरेका सोचेका हुन्छन्। तर हाम्रा आत्मिक दिदीबहिनीहरूले चाहिँ होइन, मेरो सुन्दरता चाहिँ छोपिनुपर्छ, मेरो सुन्दरता चाहिँ मान्छेलाई आकर्षित पार्ने चिज हुनु हुँदैन, मेरो सुन्दरताले कसैलाई आकर्षण पार्नु हुँदैन, आकर्षित पार्नु हुँदैन, यो छोपिनुपर्छ। किनभने आकर्षित हुनुपर्ने त प्रभुपट्टि मात्र हो मानिसहरू, मतिर होइन भन्ने उनीहरूले सोचेका हुन्छन्। त्यसकारण उनीहरूले आफ्नो टाउको छोप्छन्, आफ्नो लामो केस पनि देखाउन मान्दैनन्। पहिलो कोरिन्थी 11 अध्यायमा हामी त्यो कुरा पढ्न पाउँछौँ। केस छोप्नुपर्छ, त्यो केस छोप्नुपर्छ या छोप्नु पर्दैन भनेर तर्क गर्ने विषय होइन यो। यो झगडा गरिबस्ने, तर्क गरिबस्ने, विवाद गरिबस्ने विषय होइन। तर यो चाहिँ यस्तो विषय हो कि यो केस भन्ने कुरा चाहिँ दिदीबहिनीहरूको सुन्दरता हो, शोभा हो, महिमाको कुरा हो। 11:15 लेखिएको छ। अनि यो शोभा, यो महिमा, यो सुन्दरता चाहिँ प्रभुको उपस्थितिमा छोपिनुपर्छ, किनभने मान्छेको सुन्दरता शोभा होइन त्यहाँ, त्यहाँ त प्रभुको महिमा प्रकट हुन्छ, मान्छेको महिमा होइन। प्रभुको महिमा चाहिँ दिदीबहिनीको केस होइन, दिदीबहिनीको केस त उसको महिमा हो, अनि दिदीबहिनी त पुरुषको महिमा हो भनेर लेखिएको छ। यसकारण प्रभु येशूको महिमा प्रकट हुनुपर्छ। यसै कारण हाम्रा दिदीबहिनीहरूले आफ्नो टाउकोलाई छोपेर राख्छन्। त्यसरी गुप्तमा आफैलाई लुकाएर महिमा लिन नचाहने त्यस्तो अवस्थामा पुगेको यो स्त्री जसले भन्छन् म काली भएकीले मलाई नहेर। त्यसपछि तिनले भन्छन्, कति राम्रो कुरा यहाँनिर तिनले भन्छन्, किनकि घामले मलाई डढाएको, घामले डढाएको। यो घामले डढाएको कुरा चाहिँ हामी नयाँ नियमको प्रकाशमा मत्तीको सुसमाचार 13 अध्यायको 21 पद, लुकाको सुसमाचार 8 अध्यायको 13 पदमा पढ्दाखेरि हामी के बुझ्छौँ भनेदेखि यो घामले डढेको अवस्था चाहिँ कष्ट, खेदो, परीक्षामा परेको जीवन, कष्ट, खेदो, परीक्षामा परेको जीवन चाहिँ घामले डढेको अवस्था। प्रभुका जनहरू जब कष्टमा पर्छन्, खेदोमा पर्छन्, परीक्षामा पर्छन्, दुःखमा पर्छन्, यो बाटोबाट त भएर जानै पर्छ। किनभने यो त हामीलाई परिपक्व बनाउने बाटो। यदि हाम्रो जीवनमा कष्ट आएन भने, खेदो आएन भने, परीक्षा आएन भने हामी कसरी जय पाउने, कसरी पापमाथि जय पाउने, अनि कसरी कठिनभन्दा कठिन अवस्थामा पनि हामी आनन्दित रहन सक्छौँ भन्ने कुरा हामी सिक्दैनौँ। तर प्रभुको स्कुलमा हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भने, जुन कुरा जसरी हाम्रा प्रभुले सिक्नुभयो, हामी हिब्रूको किताबमा के पढ्न पाउँछौँ भनेदेखि दुःख उठाएर उहाँले पनि आज्ञाकारिता सिक्नुभयो भनेर लेखिएको छ। उहाँले पनि धेरै दुःख उठाउनु भयो। प्रभु येशूलाई पनि धेरै कष्ट भयो जीवनमा, तर त्यो कष्टको बाटोमा गएर पनि उहाँले आज्ञाकारिता सिक्नुभयो भनेर यहाँनिर 5 अध्यायको 8 पदमा पढ्न पाउँछौँ। हिब्रू 5:8, उहाँ पुत्र हुनुहुन्थ्यो र पनि उहाँले दुःख भोगेका कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सिक्नुभयो अनि सिद्ध बनिकन उहाँ आफ्नो आज्ञा पालन गर्ने सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो। प्रभु येशू आफै पनि मानिस हुनुभएको खण्डमा, यस संसारमा आउनुभएको खण्डमा उहाँले दुःख भोगी भोगिकन आज्ञा पालन सिक्नुभयो भनेर लेखिएको छ। यसकारण तपाईँ र मलाई पनि धेरै आत्मिक कुरा सिकाउनको लागि, आज्ञा पालन सिकाउनको लागि प्रभुले यो बाटोबाट लिएर जानुहुन्छ। कष्टको बाटो, खेदोको बाटो, परीक्षाको बाटो, दुःखको बाटो। अनि यी कुराहरूलाई चाहिँ घामले डढेको अवस्था भनेर नयाँ नियममा हामी पढ्न पाउँछौँ। अर्थात् यो स्त्री जो कसरी काली भई त, कसरी अनाकर्षक भई, कसरी मान्छेको अगाडि आकर्षक छैन अब ऊ भन्दाखेरि उसको जीवनमा आएको दुःखले, कष्टले, खेदोले, परीक्षाले उसलाई त्यस्तो बनाएको छ। अब उसको हृदयमा चाहना पनि छैन, कसैले मलाई हेरोस्, कसैले मेरो वाह वाह गरोस्, कसैले मेरो प्रशंसा गरोस्। अब उसको हृदयमा एउटै चाहना हुन्छ, मेरो प्रभुको सुन्दरता सबैले देखुन्, मेरो प्रभुको महिमा सबैले गरून्, मेरो प्रभुको वाह वाह सबैले गरून्, मेरो प्रभुको गुणगान सबैले गरून्, मेरो होइन। आफै चाहिँ लुकेर गुप्तमा बसेर प्रभुलाई प्रकट गर्न चाहने तिनको जीवन। त्यसपछि हामी यहाँनिर 6 पदमा अर्को वाक्यमा के पढ्छौँ भने, मेरी आमाका छोराहरू मसँग क्रोधित भए, मेरी आमाका छोराहरू मसँग क्रोधित भए, अथवा आफ्नै भाइहरू मसँग रिसाए, मेरा आफ्नै भाइहरू मसँग रिसाए। बाइबलभरि हामी यसको नमुनाहरू, उदाहरणहरू पढ्न पाउँछौँ। हामीले युसुफको जीवनलाई हेऱ्यौँ भने उत्पत्तिको पुस्तक 37 अध्यायमा त्यहाँनिर युसुफका आफ्नै दाजुहरू तिनीसँग रिसाएको, तिनलाई खेदो गरेको, तिनीसँग झगडा गरेको इत्यादि घटनाहरू हामी पढ्न पाउँछौँ। जब नयाँ नियममा हामी आउँछौँ, यूहन्ना 7 अध्यायमा 3, 4, 5 पदमा हामी जब पढ्छौँ, प्रभु येशूसँग प्रभु येशूका आफ्नै दाजुहरूले वाद विवाद गरिरहेका छन्। तपाईँ यहुदिया जानुहोस्, किन यहाँ बस्नु भएको? तपाईँले आफैलाई प्रकट गर्नुहोस्, किन तपाईँ एकदम गुप्तमा बस्नुहुन्छ? त्यति बेला झुपडीको चाड थियो अनि अब यरूशलेम जानुपर्ने थियो, तर प्रभु येशू जानुभएको थिएन, गालिलमै घुमिरहनु भएको थियो। अनि दाजुहरूले त्यसो भन्छ। त्यहाँनिर 7 अध्याय यूहन्नामा हामी उनीहरूको बिचको त्यो वाद विवाद पढ्न पाउँछौँ। अर्थात् आफ्नै आमाका भाइहरू मसँग रिसाए। जब प्रभु येशूले जब पिताको इच्छालाई पुरा गर्दै, पालन गर्दै पिताको समय अनुसार उहाँ हिँड्न चाहनुहुन्छ, त्यो कुरालाई प्रभु येशूका आफ्नै दाजुहरूले पनि स्वीकार गर्दैनन्, वाद विवाद गर्छन्, उनीहरू रिसाउँछन्। जब युसुफले असलै काम गरिरहेका छन्, तर आफ्नै उनका दाजुहरू उनीसँग रिसाउँछन्, दुश्मनी गर्छन् उनीहरू। जब तपाईँ र म पनि उहाँको नजिकमा बसेर उहाँको बाटोमा हिँड्न चाहन्छौँ, उहाँको काम गर्न चाहन्छौँ, तर हाम्रै आमाका छोराहरू अर्थात् हाम्रै भाइहरू, हाम्रै दाजुभाइहरूले हामीसँग नराम्रो व्यवहार गर्छन्। यो परमेश्वरको वचनको यो सिद्धान्त हामी यहाँनिर देख्छौँ। त्यसपछि तिनी भन्छन्, तिनीहरूले मलाई दाखबारीहरूकी रखवाल्नी तुल्याए, तर मैले आफ्नै दाखबारीको हेरचाह गरेको थिएँ। यो चाहिँ बडा गम्भीर कुरा छ। तिनीहरूले मलाई दाखबारीहरूकी रखवाल्नी, यो दाखबारी चाहिँ के हो? यूहन्नाको सुसमाचार 15 अध्याय 1 पद, 2 पद, 5 पद पढ्दाखेरि हामीलाई थाहा हुन्छ, यो दाखबारी चाहिँ तपाईँ र मेरो जीवन, तपाईँ र मेरो जीवनबाट उहाँले फल चाहनुहुन्छ। उहाँले लगाउनु भएको हो, हामी हाँगाहरू हौँ भनेर त्यहाँनिर लेखिएको छ। हाम्रो आफ्नै जीवन हो दाखबारी, जसबाट प्रभुले केही असल फलको चाहना गर्नुहुन्छ। एक एकवटा जीवन प्रभुको दाखबारी। यसै कारण यहाँनिर रखवाली भन्ने जो विचार आएको छ, त्यसको मतलब एकजना विश्वासी अर्को विश्वासीको रखवाली गर्ने व्यक्ति वास्तवमा परमेश्वरको वचनको सेन्समा भन्नुभयो भने उत्पत्तिको किताब 4 अध्यायमा जब कैनले हाबिललाई हत्या गरिसक्यो, परमेश्वरले त कैनलाई सोध्नु, तेरो भाइ हाबिल कहाँ छ? त्यति बेला कैनले के भन्छ, के थाहा मलाई, म जान्दिनँ, के म मेरो भाइको रखवाली गर्ने हो, गोठालो हो र? अर्थात् परमेश्वरले हरेक व्यक्तिलाई गोठालो बनाउन चाहनुभएको छ। कसैको जीवनको गोठालो, हाबिलको जीवनको गोठालो, रखवाली गर्ने व्यक्ति। अनि यस्तो घटनाहरू हामी अरू पनि पढ्न पाउँछौँ। प्रस्थानको किताब 2 अध्यायमा गयौँ भने त्यहाँनिर मोसालाई, सानो नानी मोसालाई सानो एउटा सन्दुक बनाएर त्यसमा नील नदीमा बगाइँदैछ। अनि 4 पदमा के लेखेको छ भने उसको दिदीले परबाट गोठालोको काम गरिरहेकी छ, हेरिरहेकी छ, मेरो भाइलाई के हुन्छ होला भनेर, अथवा देखरेख गर्ने काम, देखरेख गर्ने काम, कहीँ ऊमाथि विपत्ति त आउँदैन, त्यो कुरा दिदी चाहिँले पर बसेर हेरिरहेकी छ भनेर प्रस्थान 2 अध्याय 4 पदमा हामी पढ्न पाउँछौँ। अथवा तपाईँ र म कसै न कसैमाथि गोठालो गर्ने जिम्मेवारी तपाईँ र मलाई परमेश्वर सुम्पनु भएको छ। कसै न कसैको जीवनको गोठालो गर्ने, सुरक्षा गर्ने, देखरेख गर्ने काम तपाईँ र मलाई उहाँले सुम्पनु भएको छ। यिनी भन्छन् यहाँनिर 6 पदमा, तिनीहरूले मलाई दाखबारीहरूको रखवाली तुल्याए, अरूको दाखबारी त मलाई हेर्न लगाए, तर मैले आफ्नै दाखबारी हेरचाह गरेकी छैन। तर अभाग्यवश के भयो, अरूको हेरचाह गर्ने हुँदा, अरूको देखरेख गर्ने हुँदा, अरूको सुरक्षा गर्ने हुँदा तिनले आफ्नो जीवन चाहिँ लापरवाह गरी पठाए। तिनले आफ्नो जीवनलाई चाहिँ हेरचाह गर्न सकेनन्। आज दुरुस्तै यो हाम्रो अनुभव हुन्छ। धेरैचोटि हामी सेवा गर्छौँ अनि अरूको याद गर्छौँ, अरूको सुधारको विषयमा हामी सम्झिन्छौँ, सोच्छौँ, अरू यस्तो हुनुपर्थ्यो उस्तो हुनुपर्थ्यो भनेर हामी प्रयास गर्छौँ, तर आफ्नै जीवनलाई चाहिँ हामीले सुधार्न सकिरहेका हुँदैनौँ, आफ्नै जीवनको चाहिँ देखरेख गर्न सकिरहेका हुँदैनौँ, आफ्नै दाखबारी चाहिँ नेग्लेक्ट गरिरहेका हुन्छौँ। हाम्रो आफ्नै जीवनमा नउम्रिनु पर्ने कुराहरू उम्रिरहेका हुन्छन्, उखेलेर फ्याँक्नुपर्ने कुराहरू उखेलेर फ्याँकिरहेका हामीले हुँदैनौँ। अनि त्यसरी हाम्रो आफ्नै दाखबारी, हाम्रो आफ्नै जीवन बिग्रिँदै बिग्रिँदै गइरहेको हुन्छ। हामी अरूको त देखभाल गरिरहेका हुन्छौँ, सुरक्षा गरिरहेका हुन्छौँ, अरूको त रखवाली गरिरहेका हुन्छौँ, तर आफ्नै रखवाली गर्न हामी पछि परिरहेका हुन्छौँ। यो सुलामाइटको अनुभव धेरैचोटि तपाईँले मेरो अनुभव छ। त्यसकारण पावलले नयाँ नियममा गएर भन्छन्, दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदमा, आफैले आफैलाई जाँचेर हेर तिमीहरू विश्वासमा छौ कि? कतिचोटि हामीले आफैले आफैलाई याद गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ, आफ्नो अवस्था चाहिँ कस्तो छ। म अरूको दाखबारी त हेर्दैछु, अरूको जीवन त हेर्दैछु, अरूको उन्नतिको लागि त म मेहनत गरिरहेको छु, परिश्रम गरिरहेको छु, तर मेरो आफ्नै चाहिँ अवस्था कस्तो छ, म आफै चाहिँ कहाँ पुगिसकेको छु, म आफै चाहिँ के भइसकेको छु, के मेरो दाखबारी ठिकै छ, चाहिँदो कुरा नै उम्रिरहेका छन् त्यहाँ, कि त फ्याँक्नुपर्ने कुरा थुप्रै छ हाम्रो जीवनमा, त्यस्ता कुराहरू उम्रिएका छन् जो हामीले राख्नु हुँदैन। जुन कुराले दाखको बोटलाई फल फलाउनमा बाधा पुर्याउँछ, फलवन्त हुन हाम्रो दाखबारीलाई बाधा पुर्याउने कुराहरू त हाम्रो दाखबारीमा उम्रिरहेका छैनन्। यस्तो कुराहरू तपाईँ र मैले जाँचेर हेर्नुपर्छ, नत्र भनेदेखि हामीलाई पछि गएर धोका हुन्छ। र यहाँनिर यो पदलाई म काली भएकोले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो।
मेरी आमाका छोराहरू मसँग क्रोधित थिए, तिनीहरूले मलाई दाखबारीहरूतिर खुवाल्ने तुल्याए, तर मैले आफ्नै दाखबारीको हेरचाह गरेकी छैन। त यहाँनिर उनले आफ्नो चुकाउलाई स्वीकार गरिन्। तिनलाई म कालो भएको अवस्था, तिनको कालो अवस्था तब थाहा भयो जब तिनी एकान्तमा गुप्तमा उनी उहाँसँग सङ्गतिमा बसिन्। उनलाई राम्ररी थाहा भयो त्यो अवस्था, यति साह्रो थाहा भयो कि मलाई कसैले अब नहेरुन्। अझै उनको चाहना एकान्तमा जाने चाहना भयो। मान्छेको ध्यान आफूतिर खिच्न अब उनी चाहँदिनन्, किनभनेदेखि म कसरी डढेँ, कसरी घामले मलाई डढायो, त्यो कुरा तिनले भनिन्। र त्यसपछि हामी यहाँनिर देख्छौँ यो स्त्री चाहिँ अब घामले डढेको हुनाले सायद एकान्तमा अब बस्न चाहन्थिन्, बाहिर जान चाहँदिनन्। यसै कारण पनि आफ्ना भाइहरू रिसाएका छन्। एकान्तमा बस्न चाहँदाखेरि आफ्ना भाइहरू रिसाएका छन्। यूहन्ना 7 अध्यायमा हामी त्यो वाक्यलाई पढ्न सक्छौँ, जहाँनिर प्रभु येशूलाई ती भाइहरूले भनेका थिए 3 पद, यसकारण उहाँका भाइहरूले उहाँलाई भने, यहाँबाट निस्कनुहोस् अनि यहुदिया जानुहोस् र तपाईँका चेलाहरूले पनि ती कामहरू जो तपाईँ गर्नुहुँदैछ। एकान्तमा बस्न चाहनुहुन्थ्यो उहाँ, तर भाइहरू भन्छ निस्कनुहोस् यहाँबाट, जानुहोस् यहाँबाट। र त्यसरी हामी देख्छौँ तिनीहरूले मलाई, मेरी आमाका छोराहरू मसँग क्रोधित थिए, तिनीहरूले मलाई दाखबारीहरूतिर खुवाल्ने तुल्याए, तर मैले आफ्नै दाखबारी हेरचाह गरेको छैन। एउटा ठुलो जिम्मेवारी तिनलाई दिए भाइहरूले, दाखबारीको देखरेख गरिदिनु भनेर ठुलो जिम्मेवारी सुन्थे, तर तिनले एउटा जिम्मेवारी पुरा गर्दा गर्दै तिनले आफैलाई चाहिँ तिनले याद गर्न सकिनन् भन्ने कुरा यहाँनिर यसकारण यो पद जो अहिले हामीले पढ्यौँ, यो पदमा दुरुस्तै हाम्रो पनि चित्र हो। यदि हामी पनि प्रभुसँग नजिकमा बस्न खोज्यौँ भने, हाम्रो दुलासँग सङ्गतिमा भित्री कोठामा बस्न खोज्यौँ भने, यदि उहाँसँग एकदम नजिकमा बसेर हामीले आफ्नो अवस्थालाई टेक्दै गयौँ भने तिनले गरेको अनुभव, त्यो स्त्रीले सुलामाइटले जो अनुभव गरिन् त्यो हाम्रो आत्मिक अनुभव बन्नेछ। अनि पछिबाट हामी पनि भन्न सक्छौँ, मैले आफ्नै दाखबारी हेरचाह गरेको छु, मेरो आफ्नै दाखबारी चाहिँ नेग्लेक्ट भएको छ, मेरो आफ्नै जीवन चाहिँ जुन प्रकारले फलवन्त हुनुपर्थ्यो फलवन्त हुन सकेको छैन, मेरो आफ्नै जीवन चाहिँ जुन प्रकारले साफ हुनुपर्थ्यो साफ हुन सकेको छैन, मैले मेरो दाखबारीलाई नेग्लेक्ट। प्रभुले तपाईँ र मलाई सहायता गरून्। आउने दिनमा हामी आफ्नो जीवनलाई, आफ्नो दाखबारीलाई राम्रो प्रकारले हामी एकदम याद गर्न सक्छौँ, सुधार्न सक्छौँ। सधैँभरि अरूको दाखबारी हेर्दा हेर्दै पनि आफ्नो दाखबारीलाई पनि याद गर्नको लागि हामीलाई प्रभुले सहायता गर्नु। र म यति नै राख्नु पर्यो भाइ,